यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले 10औं बैठक गरेका छौँ। आजको बैठकमा हामीले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक तथा सीआईबी प्रमुख श्यामलाल ज्ञवाली, प्रहरी अतिरिक्त महानिरीक्षक तथा अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङ सहितका व्यक्तित्वहरूलाई आमन्त्रित गरेका थियौँ। सहकारी संस्थाहरू मार्फत भएको चाहिँ बचत दुरुपयोगका सन्दर्भमा अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रहरी हो। नेपाल प्रहरीको समग्र चाहिँ जिम्मेवारी अन्तर्गत अपराध अनुसन्धान विभाग र सीआईबी दुवैले चाहिँ आफ्नो फङ्सनिङ अन्तर्गत अनुसन्धान गरेका छन् र हामीलाई कार्यादेशमा प्राप्त रहेका 29वटा सहकारीमा केन्द्रित गरेर हामीले केही प्रश्नहरूसहित उहाँहरूलाई जानकारी गराउन भनेका थियौँ। सहकारी सम्बद्ध मुद्दाहरूको उजुरीको छानबिन भएको विषयको, पक्राउ परेर जेल चलान भएको, पूर्वपक्षका लागि थुनामा रहेको, फरार रहेको, विदेशमा फरार रहेको जस्ता केसहरू को समग्र स्थितिको जानकारी गराउन पनि भनेका थियौँ। जम्मा जम्मी सहकारीसँग सम्बन्धित भएर 5300वटा उजुरी अनुसन्धान गर्ने यी निकायहरूमा दर्ता रहेको, यो क्रम जारी रहेको, 98वटा उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको, जम्मा जम्मी 55,410 जना पीडितहरूले उजुरी दर्ता गरेको यो विषय चाहिँ उहाँहरूले राख्नु भएको छ। पीडितहरूले माग दाबी गरेको खास गरी प्रहरीले चलाएको, अनुसन्धान गरेको र मुद्दा चलाएको विषयहरूमा बढीमा चाहिँ ठगीसँग सम्बन्धित विषय रहेको र त्यसमा 11 अर्ब 66 करोड 47 लाख बिगो बराबरको ठगीमा परेको भनेर सहकारीका बचतकर्ताहरूले उहाँहरूसँग भन्नुभएको कुराहरूका बारेमा चाहिँ हामीले जानकारी पाएका छौँ। सबभन्दा बढी काठमाडौँमा 40वटा र पीडितहरूको सङ्ख्या पनि 5648वटा। यो उजुरीहरूको विश्लेषण गर्दा यस्तो छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। 1150 जना प्रतिवादीहरूमध्ये 294 जना पक्राउमा परेको र अनुसन्धानको दायरामा रहेको अनि 856 जना फरार रहेको यी निकायहरूले जानकारी गराउनु भएको छ। केही व्यक्तिलाई डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अघि बढेर रेड कर्नर नोटिस पनि जारी गरिएको लगायतका कुराहरू उहाँहरूले राख्नु भएको छ। खास गरी जीबी राई र देवकुमार नेपालीसँग सम्बन्धित विषयमा उहाँहरूले यो कुरा गर्नुभएको छ। हामीले भरत महर्जन, जीबी राई, कुमार रम्तेल, देवकुमार नेपाली, सुभाष केसी र अरू विभिन्न व्यक्तिहरू, रोशनी गुरुङ अनि सहितका व्यक्तिहरूको बारेमा पनि उहाँहरूसँग सोधखोज गरेका छौँ र यो सहकारी ठगीमा चाहिँ डमी ऋणीहरूको सङ्ख्या पनि देखा परेको उहाँहरूले बताउनु भएको छ। ऋणीहरू नै डमी सिर्जना गरिएको। सुप्रिम सहकारीबाट 10 करोड 99 लाख तथा अरू विभिन्न कम्पनीमा, गोर्खा मिडिया कम्पनीमा नेटवर्कमा चाहिँ 10 करोड 99 लाख, उसँग आबद्ध रहेका अरू 10वटा कम्पनीमा 52 करोड रकम प्रवाह भएको लगायतका कुराहरू पनि उहाँहरूको हालसम्मको अनुसन्धानमा राख्नुभएको छ। हामीले अनुसूची 2 मा उल्लेख भएका सुप्रिम, सूर्यदर्शन, सहारा, स्वर्णलक्ष्मी, सानो पाइला लगायतका सहकारीहरूमा भएको अनुसन्धानका बारेमा पनि चाहिँ हामीले उहाँहरूसँग जानकारी लिएका छौँ।